सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै आज पनि तपाईहरुमा चाहिँ एकदमै नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ। कृपया चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ हैन, त्यो हुनाले चाहिँ यो प्रश्नहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ पढ्न हुन अनुरोध गर्दछु है त। हाम्रो प्रश्न हिजोहरूको भन्दा आज हल्का केही फरक प्रश्नहरू छ, त्यो हुनाले चाहिँ हाम्रो प्रश्नलाई एकदमै ध्यान दिएर गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। मैले हेरिरहेको हुन्छु तपाईँहरूको कमेन्टहरू हैन, धेरैले कमेन्ट गरिराख्नु भएको हुन्छ, खुसी लाग्छ हैन, धेरैले सही एन्सर नै गरिराख्नु भएको हुन्छ। त्यो हुनाले चाहिँ आज चाहिँ हामी अब प्रश्न चाहिँ यदि तपाईँहरू कोही फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र पढाइलाई पनि यदि राम्रो बेस बनाउन चाहनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा भौतिक क्लास सञ्चालन भइरहेको छ। तपाईँ चाहिँ माथि रहेको वाट्सएप नम्बरमा 9848088687 मा चाहिँ प्रत्यक्ष या वाट्सएप गरेर चाहिँ बुझ्न सक्नुहुनेछ है त। त्यो हुनाले चाहिँ आज हामी चाहिँ ढिला नगरी प्रश्नतर्फतिर नै लागौँ। प्रश्न नम्बर 1 मा छ, साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्यो हैन। कसले स्वीकृत गर्दछ त भन्दाखेरि साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्दछ त भन्दाखेरि डिभिजनल वन अधिकृत हो कि, डिभिजन वन कार्यालय हो कि, माथिका दुवै हो कि, प्रदेश वन निर्देशक हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 1 को के हुन्छ होला साथीहरू, कमेन्ट गर्दै गर्नु होला है त। प्रश्न नम्बरको 1 को चाहिँ तपाईँहरू सुरुमै आज चाहिँ के गर्यौँ भन्दाखेरि आजको प्रश्न नम्बर 1 को तपाईँहरूले कतिले सही एन्सर दिनुहुन्छ हैन, प्रश्न नम्बर 1 को चाहिँ कमेन्ट गर्नु होला। हामीले चाहिँ तपाईँहरूको कमेन्टलाई हेर्नेछौँ। आजलाई सुरुकै प्रश्न नम्बर 1 को नै तपाईँहरू कमेन्ट गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, साझेदारी वनको टाँचा दर्ता गर्नको लागि कति शुल्क लाग्दछ त भन्दाखेरि साझेदारी वनको टाँचा दर्ता गर्नको लागि चाहिँ 2500 लाग्दछ कि, 5000 लाग्दछ कि, निःशुल्क लाग्दछ कि, 1000 लाग्दछ त भन्दाखेरि साझेदारी वनको टाँचा दर्ता गराउनको लागि चाहिँ प्रश्न नम्बर 2 को चाहिँ निःशुल्क है त। प्रश्न नम्बर 2 को ग कमेन्ट गर्दै गर्नुहोला साथीहरू है त। हामी कमेन्ट हेर्ने नै छौँ तपाईँहरूको कमेन्टहरू। प्रश्न नम्बर 2 को अप्सन ग है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कबुलियती वन कति वर्षको लागि दिइन्छ भन्यो हैन। अब जो कबुलियती वन छ त्यो कति वर्षको लागि दिइन्छ त भन्दाखेरि 15 वर्षको लागि दिइन्छ कि, 10 वर्षको लागि दिइन्छ कि, 30 वर्षको लागि दिइन्छ कि, 40 वर्षको लागि दिइन्छ त भन्दाखेरि हाम्रो कबुलियती वन चाहिँ कति वर्षको लागि दिइन्छ होला साथीहरू, कमेन्ट गर्दै गर्नुहोला है त। तपाईँहरूको कमेन्ट एकदमै सही आइरहेको हुन्छ हैन, मैले हेरिरहेको हुन्छु तपाईँहरूको कमेन्टहरू। त्यो हुनाले चाहिँ तपाईँहरू धेरै बुझिसक्नुभयो जस्तो लाग्छ हैन, हाम्रो प्रश्नबाट नै तपाईँहरूले धेरै याद गरिसक्नुभयो। हामी एक दिन तपाईँहरूलाई चाहिँ प्रश्न मात्रै हालेर चाहिँ एक्जाम पनि गराउनेछौँ है त। त्यो चाहिँ हामी एक्जाम पनि एक दिन चाहिँ अनलाइन एक्जाम गराउनेछौँ तपाईँहरूलाई। त्यो हुनाले चाहिँ आज कबुलियती वनको कति वर्षको लागि दिइन्छ त भन्दाखेरि हाम्रो 30 वर्षको लागि दिइन्छ है त। प्रश्न नम्बर 3 को अप्सन ग है त साथीहरू, 3 को ग। अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सती सालको प्रति क्युबिटको राजस्व कति छ भने सती सालको चाहिँ प्रति क्युबिक फिटको चाहिँ राजस्व कति छ त भन्दाखेरि 1250 हो कि, 1500 हो कि, 1600 हो कि, 2000 हो त भन्दाखेरि हाम्रो चाहिँ सती साल प्रति क्युबिक फिटको चाहिँ हाम्रो कति छ त भन्दाखेरि अप्सन ग है त, 1600 छ है त। प्रश्न नम्बर 4 को अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा बढी अतिक्रमण भएको जिल्ला कुन हो भने यो प्रश्न पहिला आइसकेको प्रश्न हो साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यो हुनाले चाहिँ तपाईँहरू चाहिँ यो प्रश्नलाई चाहिँ एकदमै ध्यान दिएर गर्नुहोला हैन। के छ त भन्दाखेरि नेपालको सबैभन्दा बढी अतिक्रमण भएको जिल्ला चाहिँ कुन हो त भन्दाखेरि हाम्रो कपिलवस्तु हो कि, दाङ हो कि, कैलाली हो कि, सुर्खेत हो त भन्दाखेरि हाम्रो चाहिँ सबैभन्दा अतिक्रमण भएको जिल्ला के हो त भन्दाखेरि साथीहरू हाम्रो कैलाली है त। प्रश्न नम्बर 5 को अप्सन ग है त साथीहरू, 5 को के हुने भयो हाम्रो अप्सन ग। कतिको बुझ्नु भएको छ साथीहरू? यदि बुझ्नु भएको छ भने सर राम्रोसँग बुझिरहेको छौँ भन्नु होला हैन, बुझ्नु भएको छैन भने पनि ए यस्तो भयो यस्तो भयो भनेर कमेन्ट गर्दै गर्नु होला साथीहरू। त्यो हुनाले चाहिँ अब हामी प्रश्न नम्बर 6 तर्फ लाग्नेछौँ। नेपालमा वन क्षेत्र नभएका स्थानीय तह कति रहेका छन् त भने नेपालमा चाहिँ वन नभएका स्थानीय तह कति छन् त भन्दाखेरि 118 हो कि, 106 हो कि, 84 हो कि, 112 24 हो त भन्दाखेरि हाम्रो चाहिँ नेपालमा चाहिँ वन नभएका स्थानीय तह चाहिँ 106 वटा रहेका छन् है त। प्रश्न नम्बर 6 को अप्सन बी है त, ख 106। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, बिरुवाको स्याम्पल प्लटको साइज कति हुन्छ भन्यो, बिरुवाको लागि भन्यो हैन, लात्रा पनि हुन्छ हैन। अब हाम्रो चाहिँ के भन्यो त भन्दाखेरि बिरुवाको लागि चाहिँ स्याम्पल प्लटको साइज कति हुन्छ त भन्दाखेरि 25 हुन्छ कि, 500 हुन्छ कि, 10 हुन्छ कि, 100 हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ बिरुवाको लागि स्याम्पल प्लटको साइज चाहिँ कति हुन्छ त भन्दाखेरि हाम्रो अप्सन 7 को ग है त साथीहरू, 10 है त। प्रश्न नम्बर 7 को के हुने भयो हाम्रो अप्सन ग है त। बिरुवाको स्याम्पल प्लटको साइज अप्सन ग 10 है त।
अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विश्व रामसार सूचीमा सूचीकृत सबैभन्दा पहिला सूचीकृत भएको सिमसार क्षेत्र कुन हो त भन्दाखेरि विश्व रामसार सूचीमा है त, विश्व रामसार सूचीमा सबैभन्दा पहिला सूचीकृत भएको सिमसार क्षेत्र कुन हो त भन्दाखेरि हाम्रो पोखराका 9 ताल हुन् कि हैन, त्यसपछि 20 हजारी ताल हो कि कोशी टापु हो कि गोक्यो ताल हो त भन्दाखेरि हाम्रो चाहिँ विश्व रामसार सूचीमा सूचीकृत सबैभन्दा पहिलो सिमसार क्षेत्र चाहिँ हाम्रो के हो साथीहरू? कोशी टापु है त। प्रश्न नम्बर 8 को अप्सन ग है त। प्रश्न नम्बर 8 को अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, उपभोक्ता समूहमा कति प्रतिशत महिला सहभागिता हुन पर्दछ भने यो प्रश्न मैले पहिला तपाईँहरूले भनिसकेको थिएँ, धेरैपल्ट भनिसकेँ साथीहरू। यो प्रश्न छुटाउँदै छुटाउँदैन, कुनै इक्जाममा पनि छुटाउँदैन हैन। यो प्रश्न चाहिँ किन भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। उपभोक्ता समूहमा चाहिँ कति प्रतिशत महिला सहभागिता हुनुपर्दछ त भन्दाखेरि 100%, 33%, 50% र 25% भन्यो हैन। अब कहिलेकाहीँ चाहिँ के प्रश्न आइदिन्छ त भन्दाखेरि 100% हैन, 33%, 50% सम्म हैन, अब 25% आइदिन्छ हैन। हो त्यो हुनाले चाहिँ हाम्रो 50% सम्म, 50% चाहिँ महिला हुनैपर्छ, ठिक छ। 50% महिला हुनै पर्यो। यदि 50% देखि माथि 70-80% पनि हुन पाइयो क्या महिला, तर 50% देखि तल चाहिँ महिला हुनु भएन है त। उपभोक्ता समूहमा 50% कम्तीमा हो है त, 50% कम्तीमा 50% हुनै पर्यो है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 9 को के हुने भयो हाम्रो अप्सन ग है त। प्रश्न नम्बर 10 मा रहेको छ, कोशी टापु सिमसार क्षेत्र कहिले विश्व रामसार सूचीमा सूचीकृत भयो भने। अब कोशी टापु सिमसार क्षेत्र चाहिँ कहिले विश्व रामसार सूचीमा सूचीकृत भयो त भन्दाखेरि 1984 मा हो कि सन् 1989मा 79मा हो कि हैन, अनि गमा छ सन् 1987 मा हो कि घमा छ सन् 2032 मा हो त भन्दाखेरि हाम्रो चाहिँ यसको सही एन्सर के हुन्छ होला साथीहरू? प्रश्न नम्बर 10 को कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 10 को के हुन्छ होला साथीहरू कमेन्ट गर्नु होला है त। हामी कमेन्ट मार्फत तपाईँको प्रश्नको रिप्लाई दिने नै छौँ। त्यो हुनाले चाहिँ प्रश्न नम्बर 10 को के हुन्छ त भन्दाखेरि हाम्रो सन् 1987 है त। प्रश्न नम्बर 10 को कोशी टापु सिमसार क्षेत्र कहिले विश्व रामसार सूचीमा सूचीकृत भएको हो त भन्दाखेरि हाम्रो अप्सन ग सन् 1987 मा। अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, निजी वनको वन पैदावार एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा घरायसी प्रयोजनका लागि लिनुपर्ने भएमा कसको स्वीकृति लिनुपर्दछ त भन्यो हैन। अब के भन्यो त भन्दाखेरि अब निजी वनको वन पैदावार एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा घरायसी भन्यो कि। अब मेन पोइन्ट भनेको हाम्रो यो घरायसी हो। यदि घरायसी नभएर त्यो ठाउँमा हैन व्यापारिक प्रयोजनका लागि लिनुपर्ने भएमा कसको स्वीकृति, जस्तै मानव प्रश्नमा हैन निजी वनको वन पैदावार एक स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म व्यापारिक प्रयोजनका लागि लिनुपर्ने भएमा कसको स्वीकृति लिनुपर्दछ त भन्दाखेरि डिभिजन वन कार्यालयको लिनुपर्थ्यो। तर के छ त भन्दाखेरि घरायसी प्रयोजनका लागि चाहिँ एक स्थानीय तहदेखि अर्को स्थानीय तह लिनुपर्दा चाहिँ हाम्रो सम्बन्धित स्थानीय तहको चाहिँ के लिनुपर्छ त भन्दाखेरि स्वीकृत लिनुपर्दछ है त। के हो भने बुझ्नुभयो नि साथीहरू, यो प्रश्न नम्बर 11 को त बुझ्नुभयो नि सबैले हैन। अब व्यापारिक भनिदिएको भए डिभिजन आउँथ्यो हैन। व्यापारिक भन्ने बित्तिकै तपाईँहरूले अन्डरलाइन गरिहाल्नु होला त्यो वर्डलाई हैन। व्यापारिक भन्ने बित्तिकै डिभिजनल वन कार्यालय हो हैन। अब घरायसी भन्यो भने एक स्थानीय तहबाट अर्को स्थानीय तह भनेपछि सम्बन्धित स्थानीय तह हुने भयो। 11 को अप्सन ख हुने भयो है त। अब त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, टाँचा र सिलको प्रयोग कुन दर्जाको कर्मचारीले गर्दछ त भन्दाखेरि टाँचा र सिलको प्रयोग चाहिँ कुन दर्जाको कर्मचारीले गर्दछ त भन्दाखेरि रेन्जर हो कि वन अधिकृत हो कि डिएफओ हो कि माथिका सबै भन्दाखेरि हाम्रो प्रश्न नम्बर 12 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो रेन्जरले नि गर्दछ हैन, टाँचा र सिलको प्रयोग वन अधिकृतले नि गर्दछ। अब त्यसै गरी हाम्रो डिएफओले नि गर्छ, माथिका सबै। अब प्रश्न नम्बर 12 को के हुने भयो त भन्दाखेरि हाम्रो माथिका सबै है त साथीहरू। अब प्रश्न नम्बर 13 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले विश्व रामसार सूचीमा सूचीकृत गरियो भने सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले चाहिँ विश्व रामसार सूचीमा सूचीकृत गरियो त भन्दाखेरि सन् 1979 हो कि सन् 1984 हो कि सन् 1987 हो कि घ कुनै पनि होइन त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 13 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कुनै पनि होइन है त, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 13 को अप्सन घ। अब त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो भने जो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज छ जो गैँडाको लागि प्रख्यात छ हैन, हो त्यसलाई चाहिँ कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो त भन्दाखेरि 1989 हो कि होइन, 79 हो कि 1984 हो कि अब 1990 हो कि सन् 1950 हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 14को चाहिँ हाम्रो के हुन्छ होला त भन्दाखेरि कमेन्ट गर्नु होला साथीहरू, अप्सन ख है त, सन् 1984मा गरिएको थियो है त। प्रश्न नम्बर 14को अप्सन ख। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, नेपालको जम्मा सिमसार क्षेत्रको क्षेत्रफल कति रहेको छ त भन्दाखेरि नेपालको जम्मा होइन, नेपालको जम्मा सिमसार क्षेत्रको क्षेत्रफल कति रहेको छ त भन्दाखेरि कमेन्ट गर्दै गर्नु होला साथीहरू होइन। 60,561 हेक्टर हो कि होइन, अनि त्यसपछि आएर 605.61 वर्ग किलोमिटर हो कि क र ख दुवै हो कि कुनै पनि होइन त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 15को के हुन्छ त भन्दाखेरि हाम्रो 60,561 हेक्टर भन्नु नै 605.61 वर्ग किलोमिटर भन्नु एउटै हो है त। त्यसैले हाम्रो प्रश्न नम्बर 15को अप्सन ग चाहिँ सही एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, मध्य पहाडमा कतिवटा पारिस्थितिकी प्रणालीहरू रहेका छन् भने अब मैले भने पारिस्थितिकी प्रणाली कति छन् हाम्रो त्यो थाहा पाउनु पऱ्यो होइन, 118 छन्, त्यो त थाहा छ नि तपाईँहरूलाई हो। त्यो हुनाले चाहिँ अब मध्य पहाडमा भने मध्य पहाडमा कतिवटा पारिस्थितिकी प्रणाली रहेका छन् त भन्दाखेरि कमा छ 45, खमा छ 52, गमा छ 53, घमा छ 118। झ्याप्प देख्ने फेरि तपाईँहरू 118मा नलाउनु होला होइन। हो त्यो हुनाले चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ होला साथीहरू, प्रश्न नम्बर हाम्रो 16को हाम्रो चाहिँ मध्य पहाडमा चाहिँ 52वटा पारिस्थितिकी प्रणालीहरू रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, नेपालमा चुरे दिवस कहिले मनाइन्छ त भन्दाखेरि यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण प्रश्न छ। नेपालमा चुरे दिवस कहिले मनाइन्छ त भन्दाखेरि साउन 14 हो कि असार 2 हो कि साउन 2 हो कि साउन 25 हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 17को चाहिँ हाम्रो अप्सन के हुन्छ त भन्दाखेरि हाम्रो असार 2 गते चाहिँ नेपालमा चुरे दिवस मनाइन्छ है त। प्रश्न नम्बर 17को अप्सन ख है त। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, राष्ट्रिय वन अतिक्रमण समन्वय समितिको संयोजक को हुन्छ भन्दाखेरि राष्ट्रिय होइन हाम्रो के भन्यो त भन्दाखेरि राष्ट्रिय वन अतिक्रमण समन्वय समितिको संयोजक को हुन्छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयको सचिव हुन्छ कि, त्यसै गरी वन तथा वातावरण मन्त्रालयको मन्त्री हुन्छ कि, त्यसै गरी डिभिजनल वन अधिकृत हुन्छ कि, त्यसै गरी प्रदेश वन निर्देशक हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 18को के हुन्छ होला साथीहरू, प्रश्न नम्बर 18को चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयको मन्त्री है त, 18को अप्सन ख है त। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, खोटे सल्लाहको बिउ अनुकूलन क्षमता कति वर्षको हुन्छ त भन्दाखेरि खोटे सल्लाहको बिउ अनुकूलन चाहिँ क्षमता चाहिँ 4 महिना हो कि 4 वर्ष हो कि 2 दिन हो कि होइन 7 दिन हो त भन्दाखेरि हाम्रो के हुन्छ होला खोटे सल्लाहको चाहिँ हाम्रो प्रश्न नम्बर 19को चाहिँ हाम्रो 4 वर्ष है त। खोटे सल्लाहको बिउ अनुकूलन चाहिँ क्षमता चाहिँ 4 वर्ष है त। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, 20मा के छ त भन्दाखेरि 1200 मिटरभन्दा माथिल्लो भागमा नर्सरी कुन मोहडा स्थापना गरिन्छ त भन्दाखेरि 1200 भन्दा मिटरहरू चाहिँ माथिल्लो भागमा चाहिँ नर्सरीको मोहडा चाहिँ कुन हो त भन्दाखेरि उत्तरी हो कि दक्षिणी हो कि पूर्वी हो कि पश्चिम हो त भन्दाखेरि 20को हाम्रो दक्षिण है त। 1200 मिटरभन्दा माथिल्लो दक्षिण होइन, त्यसपछि चाहिँ 1200 भन्दा तल चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो उत्तर है त। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, नर्सरीको भिरालोपन कति हुन्छ भन्यो। अब जो नर्सरी हामीले स्थापना गर्छौँ त्यसको भिरालोपन कति हुनुपर्दछ त भन्दाखेरि 5 डिग्री हो कि 5% हो कि 5 डिग्री हो कि 10% हो कि ख र ग दुवै हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 21को चाहिँ के हुन्छ त भन्दाखेरि ख र ग दुवै 5 डिग्री र 10% दुइटै हुनुपर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, नर्सरी ब्याड स्थापना गर्दा नर्सरी ब्याडको लम्बाइ कति हुन्छ होइन, लम्बाइ भन्यो है त, ब्याडको लम्बाइ कति हुन्छ त भन्दाखेरि 1 देखि 2 मिटर हो कि 5 देखि 10 मिटर हो कि 5 देखि 10 सेमी हो कि भन्दाखेरि हाम्रो माथिका सबै हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 22को चाहिँ नर्सरी बेडको स्थापना गर्दा चाहिँ 5 देखि चाहिँ 15 सरी 5 देखि 10 मिटरको चाहिँ लम्बाइ हुनपर्दछ है त, 22को ख। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, वन डढेलो व्यवस्थापन रणनीति कहिले लागू भएको भने मैले यो प्रश्न पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ होइन। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो र पहिला पनि धेरैपटक आइसकेको प्रश्न हो, मैले धेरैपटक पनि ल्याइसकेको छु तपाईँहरूमा यो प्रश्न। त्यसरी वन डढेलो व्यवस्थापन रणनीति कहिले लागू भएको त भन्दाखेरि सन् 1967 हो कि सन् 2068 हो कि विक्रमसम्म 2067 हो कि विक्रमसम्म 2068 हो त भन्दाखेरि वन चाहिँ डढेलो व्यवस्थापन रणनीति चाहिँ कहिले हो त भन्दाखेरि 2067 है त साथीहरू। आजलाई हाम्रो प्रश्न यति नै छ साथीहरू। हामी भोलि पनि तपाईँहरूमाझ एकदमै नयाँ महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छौँ। त्यो हुनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। त्यति बेला हाम्रो तपाईँहरूले प्रत्येक प्रश्नको कमेन्ट गरिराख्नु भएको छ, गर्दै गर्नु होला। हामी कमेन्ट हेर्नेछौँ। एक दिन चाहिँ तपाईँहरूलाई अनलाइन चाहिँ एक्जाम गराउने हामी प्रयत्न गर्नेछौँ है त।